मारवाडी समितिले ओगटेको धर्मशालाको जग्गा खाली गर्न गएको काठमाडौँ महानगरको दुई डोजर प्रहरीले नियन्त्रणमा लियो। काठमाडौँ प्रहरीको भनाई शान्ति सुरक्षा कायम गराउन मात्र खोजेका हौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सरकारसँग लगभग 2/3 छ भन्ने हेक्का रहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चुनौती, धर्मशालाका अनाधिकृत संरचना जुनसुकै बेला भत्काउँछौँ, स्वीकृति नभएका संरचना भत्काउने र धर्मशालाको व्यवस्थापन गर्ने जिम्मा पाएका छौँ। दल र नागरिक अगुवाको सरकारलाई अपिल, प्यालेस्टाइन र लेबनानको पक्षमा मत देऊ। बीपी राजमार्ग हिजो रातिदेखि 10 घण्टा बन्द। पार्टी कार्यालय बनाउन जग्गा दान दिएको विषयमा कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले मागे प्रधानमन्त्रीको जवाफ। विपदमा चुकेको साथै करोडौंको जग्गा दान लिएको भन्दै संसदको विशेष अधिवेशन बोलाउन राष्ट्रिय स्वतन्त्र पार्टीको माग। गृहमन्त्रीको भनाई संसदको आगामी अधिवेशनले प्रहरीको नयाँ कानुन बनाउँछ। प्रहरी महानिरीक्षकको भनाई आर्थिक अपराध नियन्त्रण तथा अनुसन्धान गर्न आर्थिक तथा वित्तीय अपराध अनुसन्धान ब्युरो स्थापना हुन्छ। सञ्चार मन्त्रीको भनाई मुलुकमा समानुपातिक निर्वाचन प्रणाली हटाउन सकिँदैन, सहकारी ठगीमा संलग्न भएकाहरूलाई कारबाही सुरु गरिसकेका छौँ। प्रधानमन्त्रीले बोलाए विपदबारे राष्ट्रिय परिषदको बैठक। ओली सरकार गठन भएको 90 दिन पुरा, जनतामा उत्साह बढाउन नसकेको विश्लेषकहरूको भनाई। ओली सरकारको 90 दिन कस्तो रह्यो आजको समाचारमा हेर्नुहोस्। नागढुङ्गा सुरुङको भौतिक प्रगति 80% नाग्यो। वडा अध्यक्षलाई कार्यभाग दिने हर्क साम्पाङको कदमप्रति 6 पार्टीको विरोध। ठूलो संख्यामा सहसचिव र उपसचिव पदमा आवेदन खुल्ला। विदेशमा ज्यान गुमाएका श्रमिकका परिवारले अब 10 लाख रुपियाँ राहत पाउने। निर्वाचन आयोगले मानेन निलम्बित महामन्त्री मुकुल ढकालको बिन्ती पत्र। निर्वाचन आयोगले भन्यो कार्यवाहक महामन्त्री तोकिएकाले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति अद्यावधिक गर्नु पर्दैन। नेपालको स्थानीय विशेषतामा आधारित प्रकृति सम्मत खेती प्रणाली अपनाउनु पर्नेमा विज्ञहरूको जोड। 24 कार्तिकदेखि भैरवामा जजिरा एयरले साताको 3 दिन नियमित उडान गर्ने, टिकट खुल्ला। छक्का पन्जा 5 हेरेपछि भीम रावलको प्रतिक्रिया, जग्गादान स्वीकार्ने कुरा एमालेको सिद्धान्त विपरीत छ। छक्का पन्जा 5 को कमाई 10 करोड नाग्यो। 12 गाउँले छक्का पन्जा 5लाई उछुनियो। क्युएफएक्समा छक्का पन्जा भन्दा धेरै सो। सेयर बजार 2742 अङ्कमा बढ्यो कारोबार। बैंकहरूको घर जग्गामा जाने लगानी 2 महिनामा 5 अर्बले घट्यो। आजबाट साफ महिला च्याम्पियनसिप सुरु। इजरायलले पुनः आक्रमण गरेमा निर्णायक जवाब दिने इरानको चेतावनी। बम राखिएको हल्लापछि भारतीय आकाश एयरको विमान डाइभर्ट गरियो। इजरायली सेनाद्वारा हिजो पनि बेरुतमा आक्रमण। युनिसेफले भने पाकिस्तान लगायत 12 देशका 20 लाख बालबालिकामा कुपोषणको गम्भीर समस्या छ। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज शरीरलाई नभई नहुने नुन, तर कति मात्रामा आवश्यक छ नुन, सँगै नुनको मात्रा धेरै भएमा हुन सक्ने जोखिमहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 1 गते बिहिबार, इस्वीसम्म 2024 अक्टोबर 17 तारिक। आज असोज शुक्ल पूर्णिमा तिथि। आज पूर्णिमा व्रत बस्ने दिन, कार्तिक स्नान, आकाश दीपदान आरम्भ, साथै अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। काठमाडौँ महानगरको दुई डोजर प्रहरीले नियन्त्रणमा लिएको सम्बन्धी प्रसङ्गबाट। गौशाला स्थित धर्मशालामा रहेको अनाधिकृत संरचना हटाउन भन्दै गएको काठमाडौँ महानगरपालिकाको टोलीको दुईवटा डोजर प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरका प्रेस संयोजक सुरेन्द्र बजगाईका अनुसार पशुपति क्षेत्र विकास कोष र महानगरबीच भएको सम्झौता अनुसार धर्मशाला खाली गराउन नगर प्रहरीको टोली बुधबार दिउँसो गौशाला पुगेको थियो। त्यस क्रममा नेपाल प्रहरीको टोली पहिलेदेखि नै घेरा हालेर बसेको थियो भने अनाधिकृत संरचना हटाउन खोज्दा प्रहरीले महानगरको दुईवटा डोजर नै नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। 22 असोजमा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशी र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच महानगरपालिकाले संरचना सञ्चालन गर्ने गरी सम्झौता भएको थियो। उहाँले भन्नुभयो त्यसको कार्यान्वयनका लागि जाँदा अवरोध गर्ने काम भयो। महानगरको टोली यसअघि पनि धर्मशाला खाली गराउन जाँदा मारवाडी सेवा समिति आबद्ध व्यक्तिहरू र नगर प्रहरी बीच धकेला धकेल भएको थियो। मारवाडी सेवा समितिले जबरजस्ती धर्मशाला खाली गराउन खोजिएको भन्दै विरोध जनाउँदै आएको छ। पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले 17 साउन 2080मा मारवाडी सेवा समितिको सम्झौता खारेज गरिदिएको थियो। त्यस क्रममा गौशालामा काठमाडौँ महानगरका प्रहरी र मारवाडी सेवा समितिबीच विवाद भइरहेको छ। यसैबीच प्रहरीले भने शान्ति सुरक्षाका लागि आफूहरू खटिएको दावी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले महानगरको डोजर नियन्त्रणमा नलिएको जिकिर गर्दै भन्नुभयो, हामीले शान्ति सुरक्षा कायम गराउन मात्र खोजेका हौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तनको हल्लाको पछाडि नलाग्न आग्रह गर्नुभएको छ। प्रहरी दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने सुनिने गरेको बताउनुभयो। दशैंपछि तुरुन्त परिवर्तन हुन्छ रे उहाँले अगाडि भन्नुभयो। कुन दशैं भन्या 2084को दशैंपछि चुनावमा ठिकै छ उहाँले भन्नुभयो। अब आफूले करिब 1 वर्ष 9 महिना सरकारको नेतृत्व गर्ने र त्यसपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने उहाँले बताउनुभयो। एमाले अध्यक्ष समेत रहनुभएका ओलीले भन्नुभयो, मैले पहिले नै भनिसकेको छु, आफै फेरिन्छ यो सरकार। देउवा नेतृत्वको सरकारले चुनाव गराउने भन्दै उहाँले ढुक्क रहन आग्रह गर्नुभयो। कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको भन्दै ओलीले भन्नुभयो, यो खरानीको डल्लो होइन, सरकारसँग लगभग 2/3 छ भन्ने सबैमा हेक्का रहोस्। प्रधानमन्त्री ओलीले नेपाल प्रहरीलाई सबल सक्षम बनाउनेमा आफूहरूको ध्यान रहेको समेत बताउनुभयो। त्यस्तै अध्यक्ष ओलीले हालैको बाढी, पहिरो र डुबानका कारण भएको क्षतिप्रति गम्भीर हुँदै सरकारले सुरक्षित एकीकृत बस्तीको योजनाका साथ तत्काल पुनर्निर्माण र पुनर्व्यवस्थापनको काम अगाडि बढाउने बताउनु भएको छ। प्राकृतिक विपत्तिका कारण खोटाङमा भएको क्षति र पुनर्निर्माणबारे हिजो प्रधानमन्त्री निवास बालुवाटारमा जिल्लाको सर्वदलीय प्रतिनिधिमण्डललाई दिएको ज्ञापन पत्र बुझ्दै आज बस्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद र मन्त्री परिषदको बैठकबाट प्रारम्भिक राहत र अस्थायी आवास तथा पुलहरू निर्माणबारे निर्णय गर्ने जानकारी दिनुभएको छ। बाढी र पहिरोका कारण काठमाडौँ जोड्ने विभिन्न सडकहरू अवरुद्ध बनेकोमा सोचेभन्दा छिटो गतिमा काम गरेर अस्थायी रूपमा सडक सञ्चालनमा आएको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। पशुपतिनाथ परिसरको गौशाला स्थित धर्मशालाका अनाधिकृत भवन भत्काउन पुगेको काठमाडौँ महानगरपालिकाका दुईवटा डोजर नेपाल प्रहरीले नियन्त्रणमा लिएपछि मेयर बालेन्द्र शाहको सचिवालयले सरकारसँग जवाफ माग गरेको छ। बुधबार दिउँसो धर्मशालामा पुगेका डोजरलाई प्रहरीले केही बेर नियन्त्रणमा लिएर राखेको थियो। उक्त विषयमा आपत्ति जनाउँदै मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले जुनसुकै बेलामा धर्मशालाका नाममा बनेका संरचना हटाउन आफूहरू कटिबद्ध रहेको जिकिर गर्नुभयो। यो देवभूमिको क्षेत्रमा कुनै पनि हिसाबले पशुपतिनाथले नै नचाहेको गतिविधि गर्न पाइँदैन। ती संरचना हटाउन महानगरपालिका कटिबद्ध रूपमा लागिरहेको छ। शाहले बुधबार साँझ भन्नुभएको छ, प्रशासन सकारात्मक देखिन्छ तर माथि जब कुरा पुग्छ त्यहाँको नेतृत्वले पशुपतिनाथको महत्त्व जुन छ त्यो रोक्न खोजिरहेको छ। साथै उहाँले महानगरपालिकाले डोजर नियन्त्रणमा लिएको घटनालाई गम्भीर रूपमा लिएको र उक्त कार्य भर्त्सना योग्य रहेको बताउनुभयो। नियन्त्रणमा लिएर अगाडि बढाउन दिनु भएन, यसको महानगरपालिकाले घोर भर्त्सना गर्छ। उहाँहरूले जसलाई कानुन अनुसार सुरक्षा दिनुपर्ने हो त्यो नगरेर अमुक एउटा समितिलाई बचाइराख्नु भएको छ। यो कसका लागि, कसका फाइदाका लागि हो, यो विषय गम्भीर रूपमा उठेको छ। सरकारले यसको जवाब दिनुपर्छ। उहाँका अनुसार पशुपति धर्मशालाको सञ्चालन र व्यवस्थापनका लागि महानगरले जिम्मा पाएको छ। पशुपति क्षेत्र विकास कोषले सञ्चालनको जिम्मेवारी दिएको छ। यस विषयमा पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, महानगर प्रमुख बालेन्द्र शाह र कोषका पदाधिकारी बीच पनि मन्त्रालयमा छलफल र समझदारी भएको थियो। धर्मशाला क्षेत्रमा अनाधिकृत रूपमा बनेका संरचना भत्काउनु महत्त्वपूर्ण विषय रहेको र त्यो महानगरको जिम्मेवारीभित्र पर्ने शाहको भनाइ छ। पशुपति विकास कोषले हामीलाई सञ्चालन र व्यवस्थापनका लागि दिएको एउटा विषय भयो, अर्को अनाधिकृत रूपमा जुन संरचना बनाइएको छ त्यो भत्काउने विषय छ। यी दुवै विषयमा नियमित रूपमा प्रक्रियामा छौँ। उहाँले भन्नुभयो, खाली गराउने एकातिर चलिरहेको छ भने अनाधिकृत रूपमा धर्मशाला बाहेक चरण क्षेत्रका लागि दिएको ठाउँमा पनि संरचना बनाएर स्वीकृति नलिएर केही संरचना बनेका छन्। ती संरचनाहरू भत्काउनेमा पनि काम गरिरहेका छौँ। हिजो दिउँसो नियन्त्रणमा लिएका डोजरहरू नजिकै 100 मिटर पर रहेको वडा कार्यालयमा राखिने र जुनसुकै बेलामा पनि त्यसले आफ्नो काम गर्न सक्ने उहाँले बताउनुभयो। उक्त डोजर लैजानुहोस् भन्ने कुरा छ। हामी कुनै पनि समयमा 100 मिटरमा रहेको वडा कार्यालयमा डोजर बस्छ, कुनै पनि समयमा हामी हाम्रो गतिविधि गर्न सक्छौँ उहाँले भन्नुभयो। पशुपति गौशाला धर्मशालामा काठमाडौँ महानगरपालिकाले गत असोज 13 गते आफ्नो बोर्ड राखेको थियो। उक्त धर्मशाला सञ्चालन गर्ने सम्झौतापछि महानगर प्रहरी र वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गत लगायतको टोलीले बोर्ड राखेको हो। तर उक्त कार्यप्रति मारवाडी सेवा समितिले आपत्ति जनाएको थियो। मारवाडी सेवा समितिले गौशाला धर्मशाला क्षेत्रमा आफ्नो भोकाधिकार रहेको दावी गर्दै आएको छ। माओवादी केन्द्र सहितका राजनीतिक दल तथा नागरिक अगुवाहरूले इजरायलले प्यालेस्टाइन र लेबनानमा गरेको आक्रमणको निन्दा गरेका छन्। साथै उनीहरूले प्यालेस्टाइन तथा लेबनानका जनताको पक्षमा मत दिन नेपाल सरकारलाई समेत आग्रह गरेका छन्। बुधबार संयुक्त वक्तव्य जारी गर्दै उनीहरूले इजरायलले गरिरहेको आक्रमणमा 21औं शताब्दीकै सबैभन्दा ठूलो जातीय नरसंहार भएको बताएका छन्। हामी यस राज्य नियोजित हिंसाको घोर निन्दा एवं भर्त्सना गर्दछौँ, वक्तव्यमा भनिएको छ। उनीहरूले इजरायलले गरिरहेको आक्रमण रोक्न माग गरेका छन्। साथै यो हिंसा विरुद्ध प्यालेस्टिनी तथा लेबनानी जनताको पक्षमा देशको मत अभिव्यक्त गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। संयुक्त वक्तव्यमा नेपाली नागरिकलाई इजरायल, गाजा र लेबनानमा नजान आग्रह गरेका छन्। साथै इजरायल र लेबनानमा रहेका नेपालीको जीवन रक्षाका लागि आवश्यक कदम चाल्न समेत सरकारलाई अपिल गरेका छन्।
गत असोज 10 गतेदेखि परेको अविरल वर्षा र बाढी पहिरोका कारण क्षति भएको बीपी राजमार्गको धुलीखेल भकुण्डे बेसी वर्षे खोला सडक खण्ड हिजोदेखि राति 10 घण्टा बन्द भएको छ। डिभिजन सडक कार्यालय भक्तपुरले सूचना नै प्रकाशित गरेर हिजो बेलुकी 6 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द हुने जानकारी दिएको छ। काभ्रे जिल्लाभित्र पर्ने 1 नम्बर पुल चौकी डाँडा वर्षे खोला खण्डको करिब 8 किलोमिटर सडक ट्र्याकको मर्मत तथा सुधार कार्य गरी यात्रा थप सरल तथा सुरक्षित बनाउने कार्य भइरहेकाले बीपी राजमार्गको धुलीखेल भकुण्डे बेसी वर्षे खोला सडक खण्ड बन्द हुने डिभिजन सडक कार्यालय भक्तपुरका सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले जानकारी दिनुभयो। चौकी डाँडा वर्षे खोला खण्ड पूर्ण रूपमा बगाएकाले हाल ट्र्याक निर्माण गरी यात्रुवाहक सवारी साधनको लागि आवागमन खुलाइएको छ। काठमाडौँलाई पूर्वी नेपालसँग जोड्ने छोटो दूरीको बीपी राजमार्ग सडक विभाग, स्थानीय पालिका, नेपाली सेना र प्रहरीको अग्रसरतामा 14 दिनपछि दशैंको नवमीको दिनदेखि एकतर्फी खुलेको थियो। काठमाडौँ र पूर्वी नेपाल जोड्ने बीपी राजमार्गबाट दैनिक हजारौं गाडी आउजाउ गर्थे। सडक खुलेपछि राजमार्ग प्रयोग गरेर यात्रा गर्ने यात्रु तथा दशैंमा टीका लगाएर काठमाडौँ फर्किएका यात्रुहरूको सवारी साधनले सवारी जाम भएको थियो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले यो सडक निर्माण गरी 2072 असार 18 गते औपचारिक रूपमा नेपाल सरकारलाई राजमार्ग हस्तान्तरण गरेको थियो। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले पार्टी कार्यालय बनाउन जग्गा दान लिएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग जवाफ माग गर्नुभएको छ। पार्टीको कार्यालय भवन राजनीतिक दलहरू आफैले नै बनाउनु पर्ने बताउँदै यसबारे नागरिक पंक्तिमा प्रधानमन्त्री ओलीले जवाब दिनुपर्ने बताउनुभयो। राजनीतिक दलले आफ्नो कार्यालय भवन आफू बनाउने हो, सबैको साथ लिएर सबैको मन गाँसेर बनाउने हो। राज्य र निजी क्षेत्रको सहकार्यबाट निजी क्षेत्रले गर्न सक्ने धेरै काम छन्, जुन कर्म गर्नका लागि राज्यले प्रोत्साहित गर्ने हो त्यो गर्नुपर्दथ्यो। जे भएको छ आलोच्य भएको छ, उहाँले भन्नुभएको छ। त्यसैले यस्तो हुँदै गर्दा दलभित्रै गम्भीर छलफल हुनुपर्ने, सबैलाई विश्वासमा लिनुपर्ने, यसको गलत सन्देश जानु नपर्ने, कुनै पनि मुद्दाको सन्दर्भमा गाँसिएर यसले प्रश्न उब्जिने अवस्था आउनु नपर्ने कर्तव्य एमाले पार्टीको थियो। साथै उहाँले प्रधानमन्त्रीले शिलान्यास गरेपछि मौन बसेको प्रसङ्ग झिक्दै यसबारे बोल्नुपर्ने बताउनुभयो। यसमा सबैभन्दा बढी जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले शिलान्यास गरिसक्नुभयो, त्यसपछि मौन हुनुहुन्छ। उहाँले यसबारेमा नागरिक पंक्तिलाई स्पष्ट गर्नुपर्छ, शर्माले भन्नुभएको छ। व्यवसायीहरूले राजनीतिक दललाई सानो सहयोग गर्ने कुरा राम्रो भए पनि 1 अर्बभन्दा बढीको सहयोगले गम्भीर आशंका पैदा गरेको शर्माले उल्लेख गर्नुभएको छ। राजनीतिक दल र निजी क्षेत्रबीचको सम्बन्धको सिमानाका बारेमा सोच्नै पर्ने अवस्था देखिएको बताउँदै उहाँले पार्टी कार्यालय निर्माणका लागि ठूलो रकमको विषय आउँदा स्वाभाविक रूपमा एमाले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र व्यवसायी गुरुङले जवाब दिनुपर्ने दायित्व रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन माग गरेको छ। विपदको पूर्वतयारीमा चुकेको सरकार व्यवस्थापनमा पनि असफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले बुधबार विज्ञप्ति जारी गर्दै मुद्दा खेपिरहेका व्यापारीबाट करोडौंको जग्गादान लिएको सत्ताको नेतृत्व गर्ने दलले नै स्वार्थको द्वन्द्वको डरलाग्दो अभ्यास गरेको बताउनु भएको छ। आम नागरिकमा चरम असन्तुष्टि र उद्यमी व्यवसायीमा निराशा रहेको भन्दै वक्तव्यमा भनिएको छ। आत्मविश्वास र दक्षता स्खलित हुँदा दुई तिहाईको सरकार काम चलाउ जस्तो देखिन्छ। सरकारलाई निगरानी गर्नुपर्ने संसदीय समितिहरू समेत सत्तापक्षीय बहुमतको बन्धक भएका छन्। यस्तो बेला जनप्रतिनिधि मौन बस्न नमिल्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको विशेष अधिवेशनका लागि दलहरूलाई अपिल गरेको छ। प्रतिनिधि सभा नियमावली अनुसार कुल सदस्य 275को एक तिहाई अर्थात् 69 जनाले राष्ट्रपति समक्ष विशेष अधिवेशन आह्वानका लागि आवेदन दिन सक्छन्। संसदको दुई ठूला दल कङ्ग्रेस र एमाले मिलेर बनेको सरकारमा लोसपा र नागरिक उन्मुक्ति पार्टी सरकारमै छ भने जनमतको समर्थन रहेको छ। विशेष अधिवेशन आह्वानका लागि आवेदन दिन समेत विपक्षमा रहेका सबै दल माओवादी 32, राष्ट्रिय स्वतन्त्र पार्टी 21, राप्रपा 14 र एकीकृत समाजवादीका 10 सांसदहरूले अधिवेशन आह्वानका लागि आवेदन दिनुपर्छ। गृहमन्त्री रमेश लेखकले संसदको आगामी अधिवेशनमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको नयाँ ऐन निर्माण हुने बताउनु भएको छ। प्रहरी दिवसको अवसरमा बुधबार प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै लेखकले भन्नुभयो, प्रहरी ऐन 2012मा बनेको थियो, त्यसयता पटक पटक संशोधन गरेर चलाउने काम भयो। अहिले सरकारले प्रहरी र सशस्त्र प्रहरीको कानुनलाई समसामयिक रूपमा संशोधन गरेर नयाँ कानुन निर्माणलाई प्राथमिकता दिएको छ। उहाँले प्रहरी र सशस्त्र प्रहरीको कानुन निर्माणका लागि विधेयक अगाडि बढिसकेको भन्दै संसदको आगामी अधिवेशनबाट दुवै कानुन निर्माण हुने बताउनुभयो। संगठन सुदृढ गर्ने कुरा कानुनलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाइनेछ। उहाँले भन्नुभयो, त्यसले नेपाल प्रहरीको बृहत्तर हित, संगठनका जिम्मेवारी र कर्तव्यका नयाँ आयामहरू स्थापित गर्नेछ। नयाँ ऐन ल्याएसँगै नेपाल प्रहरीलाई उच्चतम प्रविधि सहित उच्च व्यावसायिक संस्थाका रूपमा विकास गर्ने उहाँले बताउनुभयो। नेपाल प्रहरीमा काम गर्नेलाई गर्वका साथ उत्कृष्ट संगठनमा काम गरिरहेको छु भन्ने महसुस बनाउने अवस्था बनाइनेछ, उहाँले भन्नुभएको छ।
10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा पनि नेपाल प्रहरी अग्रपंक्तिमा रहेको भन्दै उहाँले आन्तरिक सुरक्षामा प्रहरीले खेलेको भूमिकाप्रति प्रशंसा व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले आर्थिक अपराध नियन्त्रण तथा अनुसन्धान गर्न आर्थिक तथा वित्तीय अपराध अनुसन्धान ब्युरोको स्थापना गर्ने बताउनु भएको छ। बुधबार प्रहरी प्रधान कार्यालयमा 69औं नेपाल प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। आर्थिक अपराध नियन्त्रण तथा अनुसन्धान गर्न आर्थिक तथा वित्तीय अपराध अनुसन्धान ब्युरोको स्थापना सम्बन्धित अवधारणा तयार गरी तालुक गृह मन्त्रालयमा स्वीकृतिका लागि पेश गरिएको उहाँले बताउनुभयो। उहाँले नेपाल प्रहरीको कुल स्वीकृति दरबन्दी 79,541 रहेकोमा हाल कार्यरत जनशक्ति 75,686 रहेको बताउनुभयो। उहाँले हाल नेपाल प्रहरीका स्वीकृत 2,640 प्रहरी इकाइमध्ये 1,042 इकाइको आफ्नो जग्गा नरहेको बताउनुभयो। उहाँले 791 इकाइको आफ्नो कार्यालय भवन नरहेको बताउनुभयो। उहाँले 370 इकाइले भाडामा र 441 इकाइले अन्य निकायको भवनमा रहेर सेवा प्रवाह गरिरहेको बताउनुभयो। प्रहरी महानिरीक्षक कुँवरले नेपाल प्रहरीको आधुनिकीकरण, साङ्गठनिक शुद्धिकरण र संस्थागत विकासमा ध्यान दिनुपर्ने आवश्यकता औँलाउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले समानुपातिक निर्वाचन प्रणाली हटाउन नसकिने बताउनु भएको छ। मुलुकमा विद्यमान निर्वाचन प्रणालीमाथि प्रश्न उठिरहेका बेला उहाँले सो अभिव्यक्ति दिनुभएको हो। मन्त्री गुरुङले समानुपातिक निर्वाचन प्रणाली हटाए मुलुक अर्को द्वन्द्वमा फस्ने चेतावनी समेत दिनुभयो। बुधबार रेडियो नेपालका दनुवार भाषाको समाचार तथा कार्यक्रमको शुभारम्भ गर्दै उहाँले मुलुकलाई अर्को द्वन्द्वमा फस्न नदिन पनि मिश्रित निर्वाचन प्रणाली अङ्गीकार गर्नु परेको स्पष्ट पार्नुभयो। मन्त्री गुरुङले सङ्घीय शासन प्रणालीलाई दोष दिने भन्दा पनि राजनीतिक पार्टीहरूले आफ्नो व्यवहार, आचरण र कार्यशैलीमा रहेको दोष औँलाएर सुधार गर्दै जानुपर्ने आवश्यकता औँलाउनुभयो। उहाँले मुलुकको राष्ट्रिय एकता र जनताको सेवाको कामलाई प्रभावकारी बनाउनका लागि सङ्घीयता ल्याउनु परेको पनि स्मरण गराउनुभयो। जनप्रतिनिधिको निगरानी जनता आफैले गर्न सक्ने भएकाले पनि सङ्घीयता मुलुकका लागि उपयुक्त प्रणाली रहेको मन्त्री गुरुङको तर्क थियो। मन्त्री गुरुङले देशमा कुनै पनि प्रकारको विभेद अन्त्य गर्न आपसी झगडा हुन नदिन पनि सङ्घीयता ल्याउनु परेको बताउनुभयो। त्यस्तै मन्त्री गुरुङले सहकारी ठगीमा संलग्नहरूलाई कारबाहीको प्रक्रिया सुरु भइसकेको बताउनुभयो। छानबिन समितिको प्रतिवेदनले दोषी देखाइएका निकाय र व्यक्तिमाथि कारबाही गर्न सम्बन्धित मन्त्रालयलाई लेखी पठाइसकिएको उहाँको भनाइ थियो। अहिलेको सरकारले सहकारी पीडित जनतालाई न्याय दिएरै छाड्ने उहाँको प्रतिबद्धता थियो। मन्त्री गुरुङले उखु किसान र दुग्ध किसानको बक्यौता भुक्तानीका लागि सरकारले आवश्यक सहजीकरण गरेको जानकारी दिनुभयो। जनताको समस्याप्रति संवेदनशील बन्नका लागि वर्तमान सरकार बनेको भन्दै उहाँले सरकारको स्थिरताका लागि दुई दल मिल्नु परेको धारणा व्यक्त गर्नुभयो। प्रहरी प्रभाग भैँसीपाटीकी तत्कालीन प्रहरी निरीक्षक इन्सपेक्टर बिनुकुमारी साईलाई पक्राउ गर्न प्रहरीले अदालतबाट अनुमति लिएको छ। बलात्कार मुद्दामा फसाइदिने भन्दै एकजना व्यापारीसँग लेनदेन गरेको आरोप लागेपछि उपत्यका प्रहरी कार्यालय रानीपोखरीले उनलाई 10 असोजमा जिम्मेवारीबाट हटाएको थियो र घटनाबारे जिल्ला प्रहरी परिसर ललितपुरले छानबिन थालेको थियो। छानबिनका क्रममा केही कैफियत देखिएपछि साईलाई हिरासतमै राखेर थप अनुसन्धान गर्ने निर्णयमा प्रहरी पुगेको हो। उनलाई पक्राउ गर्न अदालतले अनुमति दिइसकेको ललितपुर प्रहरीका एक उच्च अधिकृतले जानकारी दिनुभयो। हनी ट्र्यापिङमा पारेर असुली गर्ने समूहसँग उनको शङ्कास्पद सम्बन्ध रहेको पाइएपछि उनलाई निलम्बन गर्न समेत सिफारिस गरिएको थियो। ललितपुर प्रहरीले अनुसन्धान गरिरहेका बेला प्रहरी प्रधान कार्यालय नक्साले समेत सो मामलामा जाँच गर्न एकजना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको नेतृत्वमा समिति बनाएको थियो। हेडक्वार्टरबाट समेत समिति बनेको थियो। ललितपुरमा पनि समिति बनेको थियो। यसको आधारमा अनुसन्धान भइरहेको छ। ललितपुर प्रहरीका अधिकृतका अनुसार उनले शङ्कास्पद गिरोहसँग मिलेर 30 लाख रुपियाँ असुली गरेको आरोप छ। प्रहरीका अनुसार साई नेतृत्वको प्रहरी टोलीले 7 असोजमा एकजना व्यवसायीलाई शान्ति सुरक्षामा असर पुर्याएको कसुरमा पक्राउ गरेको थियो। पछि बलात्कार मुद्दामा फसाइदिने भन्दै लेनदेन गरेको आरोप छ। उनले त्यो रकम आफन्तको नाममा रहेको खातामा हाल्न लगाएको आरोप छ। प्रहरीले यो घटनामा मुछिएका साईका सवारी चालक समेत रहेका प्रहरी सहायक हवलदार महेन्द्र हमाल, इटहरीकी सुषमा विक, ताज इस्लाम र भीमादेवी थापालाई पक्राउ गरिसकेको छ। प्रकरणमा मुछिएका थप केही व्यक्ति समेत फरार रहेको बताइएको छ। साई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत रहँदा समेत विवादमा मुछिएकी थिइन्। 2080 सालको माघ महिनामा एकजना प्रहरी जवान राजेन्द्र नाथले एउटा भिडियो सार्वजनिक गर्दै साईले दिएको यातनाका कारण आफू जागिर छाड्न बाध्य भएको बताएका थिए। साई त्यतिबेला जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा मुद्दा शाखामा कार्यरत थिइन्। यो मामिलामा टिप्पणी गरेको विषयलाई लिएर साईले स्थानीय पत्रकार पुष्कर भट्ट र ऐश्वर्य कुँवर विरुद्ध विद्युतीय अपराधको कसुर गरेको आरोपमा उजुरी दिएकी थिइन् भने दुवैजना पक्राउ परेका थिए।
आज विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति र भोलि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बस्ने भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनअनुसार गठित समिति र परिषद बैठकमा छलफल गर्न विभिन्न एजेन्डाहरू तय भइसकेका छन्। आज गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा कार्यकारी समिति बैठक बस्नेछ। स्रोतका अनुसार बैठकले सङ्कटग्रस्त घोषणा भएका स्थानीय तहहरूको अवस्थाबारे छलफल गर्नेछ। अस्थायी आवास निर्माणलाई प्राथमिकता दिने गरी केही निर्णयहरू गर्ने सम्भावना छ। प्रभावित क्षेत्रमा कस्ता कार्यक्रमहरू लैजाने भन्ने बारे छलफल हुनेछ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले परिषदको बैठक बोलाउनु भएको छ। बैठकमा बाढी पहिरो प्रभावित क्षेत्रमा पुनर्निर्माण र पुनर्स्थापनाका लागि के के कार्यक्रम लैजाने भन्ने बारे छलफल हुनेछ। बाढी पहिरो प्रभावित क्षेत्रका बस्ती सारेर सुरक्षित स्थानमा एकीकृत बस्तीहरू निर्माण गर्ने बैठकले निर्णय गर्ने तयारी छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधान बनेको लामो समयसम्म प्रदेश सरकार अन्तर्गत प्रहरी समायोजन हुन नसक्नु गलत भएको बताउनु भएको छ। 69औं प्रहरी दिवसको अवसरमा विराटनगर स्थित कोशी प्रदेश प्रहरी तालिम केन्द्रमा बुधबार आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले संविधान अनुसार प्रदेश सरकार अन्तर्गत तत्काल प्रहरी समायोजन गर्न माग गर्नुभयो। प्रहरीको सङ्ख्या वृद्धि गर्नुभन्दा प्रविधिको प्रयोग गरी प्रहरीको क्षमता र दक्षता अभिवृद्धि गर्न सकिने उहाँको भनाइ थियो। प्रदेश मातहतमा प्रहरी समायोजन भएको 2 वर्षभित्रमा प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउने कार्कीले बताउनुभयो। आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीले सरकारको उपस्थिति देखाउने पहिलो युनिट भनेकै प्रहरी भएकाले त्यसलाई साधन स्रोत सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै प्रहरी दिवसको अवसरमा विभिन्न क्षेत्रबाट शान्ति सुरक्षा र कानुन कार्यान्वयनमा सहयोग गर्नेहरूलाई सम्मानित गरिएको थियो। मुख्यमन्त्री कार्कीले 1 लाख रुपियाँ राशिको साधना प्रहरी सम्मान प्रहरी वरिष्ठ नायब निरीक्षक गोपाल थापा मगरलाई 25,000 राशिको विप्लव थापा स्मृति उत्कृष्ट ट्राफिक प्रहरी पुरस्कार प्रहरी सहायक निरीक्षक कुलबहादुर बुढाथोकी र उत्कृष्ट महिला प्रहरी पुरस्कार प्रहरी सहायक हवलदार सीता कुमारी दुलाललाई प्रदान गर्नुभएको छ। अबको क्रममा ओली सरकारको 90 दिन विश्लेषकहरूको भनाइ के छ यो सम्बन्धी प्रसङ्ग। मुलुकका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको बुधबार 3 महिना पुगेको छ। तर एमाले अध्यक्ष ओलीले त्यसबेला दावी गरे झैँ 3 महिनाको अवधिमा सरकारले सुरु गरेका काम र नतिजा हेर्दा नागरिकमा कुनै आशा, उत्साह र भरोसा बढेको पाइँदैन। यति मात्र होइन, प्रधानमन्त्री ओलीले सोही दिन भ्रष्टाचार नियन्त्रण, विकास निर्माण र जनतालाई राहत दिने कुरामा आफ्नो ध्यान केन्द्रित भएको बताउनु भएको थियो। प्रधानमन्त्रीको पद मैले लिनुको अर्थ, स्वीकार्नुको अर्थ त्यत्तिकै प्रधानमन्त्री हुनका लागि होइन। प्रधानमन्त्री त म पहिले पनि भइसकेको थिएँ। उहाँले प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदलाई ठिक ढङ्गले नेतृत्व गर्नुका साथै देश विकास, सुशासन र आम जनताको निम्ति काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर यस दिशामा पनि ओली नेतृत्वको सरकारले अहिलेसम्म देखिने कुनै काम गर्न सकेको छैन। सहकारीको रकम हिनामिनामा मुछिएकाहरूलाई कारबाही गर्ने सवालमा होस् वा विद्युत महसुल उठाउने सवालमै किन नहोस्, ओली नेतृत्वको सरकारले प्रभावकारी कदम चाल्न नसकेको गुनासो व्याप्त छ। साउन 6 गते आइतबार विश्वासको मत लिन बसेको प्रतिनिधि सभा बैठकमा पनि ओलीले आर्थिक विकास र सुशासनको कुरा दोहोऱ्याउनु भएको थियो। देशमा बढेको निराशा हटाएर तीव्र आर्थिक विकासतर्फ लम्किन वर्तमान सरकार गठन भएको उहाँको भनाइ थियो। देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको प्रधानमन्त्री ओलीले भन्नुभएको थियो। जनतामा भरोसा जगाउने गरी काम गर्न हाम्रो सरकारको मुख्य 5वटा प्राथमिकता रहेका छन्। आफू भ्रष्टाचार नगर्ने र भ्रष्टाचारीको मुख पनि नहेर्ने ओलीको पुरानो अभिव्यक्ति विपरीत उहाँ नेतृत्वको सरकारका काम कारबाही अगाडि बढेको कतिपयको आरोप छ। राजनीतिक शास्त्रका प्राध्यापक समेत रहनुभएका विश्लेषक कृष्ण पोखरेल ओली नेतृत्वको 3वटा सरकारमध्ये यी 3 महिने कार्यकाल सबैभन्दा बिर्सन लायक रहेको टिप्पणी गर्नुभयो। आर्थिक, सामाजिक, राजनीतिक र प्रशासनिक कुनै पनि हिसाबले यो सरकारको 3 महिने कार्यकाल सम्झन लायक नभएको उहाँको भनाइ थियो। ओलीजीले 3 पटक सरकारको नेतृत्व गर्नुभयो, त्यसमध्ये अहिलेको 3 महिने कार्यकाल सबैभन्दा बिर्सन लायक रह्यो। विश्लेषक पोखरेलले रातोपाटी.कमसँग भन्नुभएको छ। संक्षिप्तमा विश्लेषण गर्दा यही हो, कुरा बढी र काम केही नगरेको भन्दै उहाँले विपदका बेला वर्तमान सरकारले देखाएको रवैया नै अमानवीय रहेको टिप्पणी गर्नुभयो। विपदमा सरकारको अमानवीय क्रियाकलाप देखियो, कोही भिजिबिलिटी नभएर हेलिकप्टर उड्न सकेन भन्छन् भने सरकार प्रमुख संवेदनशील बेलामा विदेश भ्रमण छुट्याएर नेपाल आउन सक्नुपर्थ्यो। पोखरेलले भन्नुभयो, सरकार प्रमुख आफै फिल्डमा खटिने त होइन, तर पनि प्रधानमन्त्री जस्तो मानिस अघि नै स्वदेश फर्केको भए पीडामा परेकाहरूमा एउटा सकारात्मक प्रभाव पर्न सक्थ्यो, तर त्यसो भएन, गरिएन, जसले सरकारलाई जनताले हेर्ने दृष्टिकोणमा एउटा सकारात्मक सन्देश जान्थ्यो। पोखरेलले यस्तो महत्त्वपूर्ण अवसर गुमाएर प्रधानमन्त्री आत्मरति र आत्मप्रशंसामा रमाउनु बाहेक जनता माझ कुनै सकारात्मक आशा जगाउन नसकेको बताउनुभयो। बरु उहाँले पार्टीको भवन बनाउन धरौटीमा रिहा भएका विवादित व्यापारीसँग जग्गा दान लिएर थप बदनाम हुने काम गरेको बताउनुभयो। प्राध्यापक पोखरेलले प्रधानमन्त्री ओली मात्र नभएर पटक पटक प्रधानमन्त्री भइसक्नुभएका नेतालाई पड्किसकेका बारुदको संज्ञा दिँदै त्यस्तो बारुदबाट कुनै आशा गर्न नसकिने भन्नुभयो। ओली मात्र होइन, पटक पटक प्रधानमन्त्री भइसकेका सबै नेताहरू पड्किसकेका बारुद हुन्, नपड्केको बारुदले मात्र विस्फोट गर्न सक्छ, पोखरेलले भन्नुभयो। क्षमता नै सकिएको बारुदले केही गर्न सक्दैन। त्यस्तै अर्का राजनैतिक विश्लेषक श्याम श्रेष्ठ ओली सरकारको 3 महिने कार्यकालभित्र जनतामा कुनै आशाको सञ्चार हुन नसकेको विश्लेषण गर्नुहुन्छ। राम्रो कामभन्दा पनि त्यस विपरीत ओली सरकारले 3 महिनामा गजब गजबका कीर्तिमान राख्यो, श्रेष्ठले भन्नुभयो। पार्टीको प्रधानमन्त्री र अध्यक्ष आफै रहेको नेताले विवादमा परेका व्यापारी मिनबहादुर गुरुङबाट जग्गा लिएर त्यसमा उसैको पैसाले पार्टी कार्यालय बनाउने निर्णय गर्यो। यो निर्णयले ओली सरकार व्यापारीको निर्देशनमा हिँडेको छ भन्ने पुष्टि गर्छ। राम्रा काम गर्नेलाई ओली सरकारले निरुत्साहित गरेको श्रेष्ठको आरोप छ। उदाहरणका रूपमा विद्युत प्राधिकरणका कुलमान घिसिङलाई लिन सकिन्छ। राज्यलाई तिर्नुपर्ने रकम नतिर्ने व्यापारीहरूलाई प्रोत्साहित गरेको छ, उनीहरूको पक्षमा सरकार बोलेको छ, श्रेष्ठले भन्नुभयो। राज्यको ढुकुटीमा सबैभन्दा धेरै आम्दानी जम्मा गर्ने विद्युत प्राधिकरणका प्रमुखलाई निरुत्साहित गर्दै त्यसबारे छलफल हुँदा मन्त्रालयमा बोलाउन समेत छाडिएको छ। यो पनि अर्को कीर्तिमान हो। ओली सरकारको कमजोर उपस्थिति पछिल्लो विपदमा उद्घाटित भएको श्रेष्ठको भनाइ छ। विज्ञहरूले पूर्व सूचना दिँदा दिँदै पनि सरकारी सावधानी नअपनाउँदा र पूर्व तयारी नगर्दा काठमाडौँ जस्तो ठाउँमै धेरै मानिस मर्नु परेको छ र अर्बौंको सम्पत्ति नोक्सान भएको छ। उहाँले भन्नुभयो, बाढी पहिरो गएर पुरै बस्ती बगाएका कतिपय स्थानमा अहिलेसम्म राज्यको उपस्थिति नै भएको छैन। 90 दिनको अवधिमा सरकारले यो चाहिँ राम्रो काम गर्यो भनेर कुनै उदाहरण दिन नसकिने श्रेष्ठले बताउनुभयो। परराष्ट्र नीति र विदेश सम्बन्ध सुधारमा पनि कुनै प्रगति देखिएन। छिमेकी चीन र भारत दुवै खुसी छैनन्, उहाँले भन्नुभयो। नजिकको छिमेकी भारतले अहिलेसम्म नेपालको प्रधानमन्त्रीलाई भ्रमणको निम्तो समेत नदिएको श्रेष्ठको भनाइ छ। शिक्षा स्वास्थ्य क्षेत्रमा केही काम गर्न सकिन्थ्यो। अघिल्लो सरकारका मन्त्रीले केही योजना सार्वजनिक गरेका थिए, तर त्यसलाई कार्यान्वयन गर्ने कुनै कुरा गरेको छैन। त्रिभुवन विश्वविद्यालय जस्तो संस्थामा नीति र कार्यक्रम नल्याई बजेट ल्याउने काम भयो, उहाँले भन्नुभयो। त्यसकारण यो 3 महिनामा सरकारले देश र जनतालाई राहत हुने र आशा जगाउने काम गर्यो भनेर भन्न सक्ने अवस्था छैन। भ्रष्टाचार नियन्त्रणको सवाल होस् वा सुशासनको सवाल, जनसरकारसँग सम्बन्धित कुनै पनि काम सरकारले अगाडि बढाउन नसक्दा आशा र उत्साह जाग्नुको साटो जनतामा निराशा बढ्न पुगेको श्रेष्ठको भनाइ छ। त्यस्तै प्रधानमन्त्रीले सामाजिक सञ्जालमा केही पोस्ट गर्दा समेत नागरिकले आक्रोश पोख्ने गरेको उदाहरण दिँदै श्रेष्ठले सरकारको आलोचना गर्दा टुडीखेलबाट नागरिकलाई समातेर थुन्ने काम गरेर ओली नेतृत्वको सरकारले लोकतन्त्रकै खिल्ली उडाउने काममा अर्कै कीर्तिमान राखेको टिप्पणी गर्नुभयो। तर अर्का विश्लेषक डाक्टर दिनेश चन्द्र देवकोटा सरकारको 90 दिन विश्लेषण गर्न पर्याप्त समय नभएको बताउनुहुन्छ। वर्तमान सरकार आएपछि आर्थिक पाटोका हिसाबले राम्रै देखिन थालेको थियो। सेयर मार्केटदेखि अन्य क्षेत्रमा पनि उत्साहजनक वातावरण बन्दै गएको थियो, उहाँले भन्नुभयो। तर विपदका कारण मुलुक फेरि अप्ठ्यारोमा पर्यो। सरकारको 100 दिनकै सन्दर्भमा ऐन कानुन बनाएर सुधार गर्नुपर्ने कुरामा होमवर्क गर्दै गरेको हुनुपर्ने भन्दै उहाँले 100 दिनमै प्राज्ञिक विश्लेषण गर्न चाँडो हुने बताउनुभयो। प्राज्ञिक विश्लेषण गर्दा समय लिएर मात्र गर्नुपर्छ, उहाँले भन्नुभयो। यद्यपि देवकोटाले अर्थतन्त्र केही हदसम्म लयमा आउन खोजे पनि अरू धेरै कुरामा सुधार र सरकार अगाडि बढ्नुपर्ने बताउनुभयो। ठूला दलहरू मिलेर सरकार बनाउनु भएको छ। उहाँहरूले ठूला र मेगा प्रोजेक्ट, राष्ट्रिय महत्त्वका प्रोजेक्टहरूमा विपक्षी दलहरूलाई समेत साथमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। देवकोटाले भन्नुभयो, ठूला र मेगा प्रोजेक्ट अगाडि बढाउन राष्ट्रिय सहमतिको वातावरण हामी सबैले बनाउन जरुरी छ। गएको 3 महिना अवधिमा केही हदसम्म अर्थतन्त्रका सूचाङ्क सकारात्मक देखिँदै आएको उहाँले बताउनुभयो। विश्व ब्याङ्कले पनि 5-6% जिडिपी ग्रोथ आउँछ भनेर प्रोजेक्सन गरिरहेको छ, देवकोटाले भन्नुभयो। तर अहिले विपत्तिका कारण 1 खर्ब धनराशि रिकभर गर्न खर्च हुन सक्ने देखिन्छ। त्यसकारण पनि मुलुक अप्ठ्यारोमा छ। विपद व्यवस्थापनदेखि अन्य धेरै काम गर्ने सवालमा सरकार गम्भीरताका साथ लाग्न पर्छ, किनभने आर्थिक सूचाङ्क सकारात्मक देखिन थालेका बेला विपदले असर गरेको हामीले भुल्न हुँदैन। सगरमाथा क्षेत्र जान रामेछाप मन्थली पुगेका पर्यटक नियमित उडान अभावले अल्पत्र परेपछि नेपाली सेनाको जहाजबाट उद्धार गरिने भएको छ। Trekking Agencies Association of Nepal टानले मन्थलीमा रोकिएका पर्यटकको विवरण उपलब्ध गराउन आफ्ना सदस्य कम्पनीसँग आग्रह गरेको छ। उनीहरूलाई नेपाली सेनाको जहाजबाट मन्थली लुक्ला मन्थली वा काठमाडौँ लुक्ला काठमाडौँ रुटमा सशुल्क उडान गर्ने गरी सेनासँग समन्वयन गरिरहेको टानले जनाएको छ। फर्स्ट कम फर्स्ट सर्भिस सिद्धान्त अनुसार ट्रेकिङ एजेन्सीबाट प्राप्त हुने लिस्ट बमोजिम पर्यटकलाई प्राथमिकताका साथ उडाइने र नेपाली सेनाको परामर्शपछि उडान समय र शुल्क तोकिने टानले जनाएको छ। निर्माणाधीन नागढुङ्गा सुरुङ आयोजनाको भौतिक प्रगति 80% नाघेको छ। आयोजनाले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार भौतिक प्रगति 80.50% पुगेको छ। आयोगको वित्तीय प्रगति 74.70% छ। त्यसैगरी आयोजनामा सुरुङतर्फको काम 100% पुगेको छ, जसमा सुरुङ खन्ने र कङ्क्रिट लाइनिङको काम समेत सकिएको छ। यहाँ 2688 मिटर लामो सुरुङ र 2557 मिटर लामो उद्धार सुरुङ छ।
यो आयोजनाको काठमाडौँतर्फको भागमा अन्डरपास, बक्स कलभर्ट, पुल, ओभरपास र फ्लाइओभरको काम जारी छ। जसमध्ये अन्य संरचनाको काम सकिए पनि फ्लाइओभरको काम भने अझै सकिएको छैन, जसले गर्दा भौतिक प्रगति अझै 20% बाँकी देखिएको छ। असोज दोस्रो साता आएको बाढी र पहिरोले काठमाडौँ मुगलिन सडक खण्ड अवरुद्ध भएको समयमा सुरुङ मार्ग प्रयोग गरी यातायात र यात्रु उद्धार गरिएको थियो। उक्त घटनापछि यो आयोजनाको महत्त्व अझ बढेको छ। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको 3 महिने कार्यकाल पूर्ण रूपमा असफल भएको जिकिर गर्नुभएको छ। उहाँले ओली सरकारले भ्रष्टाचारीलाई संरक्षण गर्ने काम मात्रै गरेको जिकिर गर्नुभयो। बडा दशैं, शुभ दीपावली एवं छठ पर्वको अवसरमा बाराको कलैया स्थित गङ्गापुरमा हिजो आयोजित शुभकामना आदान प्रदान एवं भेटघाट कार्यक्रममा सहभागी शाहले देशलाई जोगाउनका लागि भ्रष्टाचारीलाई जहाँ देखियो त्यहीँ जनकारवाही गर्नुपर्ने बताउनुभयो। मुलुकमा दिनदिनै भ्रष्टाचार संस्थागत हुँदै गएकाले मुलुक समृद्ध हुन नसकेको उहाँले बताउनुभयो। सरकारको मुख्य नेतृत्व नै भ्रष्टाचारमा लागेकाले कुनै पनि सरकारी निकायबाट भ्रष्टाचारीलाई कारबाहीको अपेक्षा गर्न नसकिने उहाँको भनाइ छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले आफू विदेश जाने क्रममा वडा अध्यक्षलाई कार्यवाहक जिम्मेवारी दिएको विषयप्रति विभिन्न 6 पार्टीले विरोध जनाएका छन्। धरानमा सक्रिय रहेको नेकपा एमाले, माओवादी केन्द्र, जसपा नेपाल, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै उपप्रमुख स्वतः कार्यवाहक प्रमुख हुने ऐनको व्यवस्था रहेको दावी गरेका छन्। विज्ञप्तिमा ऐनमा भएको उपप्रमुखको अधिकारलाई उल्लङ्घन गर्दै गैरकानुनी रूपमा वडा अध्यक्षलाई कार्यवाहक दिएको दावी गरिएको छ। ऐनले व्यवस्था गरेको उपप्रमुखको अधिकारलाई उल्लङ्घन गर्दै गैरकानुनी रूपमा प्रमुख र उपप्रमुख पदको गरिमामाथि आँच आउने गरी नगर प्रमुख हर्कराज राईले उपप्रमुख पदलाई अपमानित गर्ने अत्यन्तै नीच कार्य गरेको ठहर छ, संयुक्त विज्ञप्तिमा भनिएको छ। यसर्थ र धरानवासीको शिर निहुराउने नगर प्रमुखको यस प्रकारको कार्यको घोर भर्त्सना गर्दछौँ। साथै नगर प्रमुखको तहबाट यस्ता गैरकानुनी र अराजक गतिविधि नगर्न समेत सचेत गराउँदछौँ। नेपाली कङ्ग्रेस जस्तो प्रजातान्त्रिक मूल्य र मान्यता मान्ने पार्टीबाट निर्वाचित वडा अध्यक्षले आफ्नै पार्टी सहितले बनाएको संविधान र कानुन विपरीत शर्तसहित केवल थापना मात्रको कथित कार्यवाहको जिम्मा लिनु आश्चर्यजनक भएको छ। तसर्थ नेपाली कङ्ग्रेस धरान नगर समितिलाई समेत यस विषयमा ध्यानाकर्षण गराउँदछौँ। ती पार्टीहरूले ऐनको व्यवस्था अनुसार धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगा नै कानुनत स्वतः कार्यवाहक प्रमुख रहेको दावी पनि गरेका छन्। लोकसेवा आयोगले एकसाथ ठूलो संख्यामा सहसचिव र उपसचिव पदमा खुल्ला र बढुवाको दरखास्त खुलाएको छ। बुधबार आयोगले एक सूचना मार्फत विज्ञापन खुल्ला गर्दै निजामती सेवाका प्राविधिक तथा अप्राविधिक सहसचिव तथा उपसचिव सहित राष्ट्रिय मानवाधिकार सेवा र स्वास्थ्य सेवातर्फ पनि सहसचिव तथा उपसचिव सहित सो श्रेणीका कर्मचारीका लागि आवेदन मागेको छ। यो आयोगको नियमित तालिका अनुसार प्रकाशित सूचना हो। निजामतीतर्फ प्रशासन, परराष्ट्र, लेखा परीक्षण, इन्जिनियरिङ, वन, कृषि, शिक्षा र विधि सेवाका पदमा आवेदन खुलेको छ। अस्ट्रेलियामा वैदेशिक रोजगारीमा जानेले पनि युरोप, अमेरिका र जापान जाने सरह नै राहदानी बापत सुविधा पाउने भएका छन्। हाल जापान, दक्षिण कोरिया, युरोप महादेश, संयुक्त राज्य अमेरिका र क्यानाडा रोजगारीमा जानेले राहदानी बापत 500 अमेरिकी डलर सटै सुविधा पाउँदै आएका छन्। अन्य देशमा रोजगारीमा जानेले भने 200 डलर मात्रै उक्त सुविधा पाउँदै आएका छन्। अब भने अस्ट्रेलियामा रोजगारीमा जानेले पनि 500 डलर सहितको सटै सुविधा पाउने भएका छन्। अमेरिका, युरोप र जापानमा जस्तै अस्ट्रेलियामा पनि लिभिङ कस्ट उच्च भएकाले सटै सुविधा बढाइएको नेपाल राष्ट्र बैंक वित्तीय विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले बताउनुभयो। अब विदेश जानेले राहदानी बापत विदेशी मुद्रा सटै गर्दा भ्रमण उद्देश्य खुलाउनु पर्ने भएको छ। अब विदेशी मुद्रा सटै गर्दा विवरणमा भ्रमण उद्देश्य के हो भन्ने खुलाउनु पर्नेछ। त्यस्तै विदेशमा अस्पतालमा औषधि उपचार गराउने र औषधि तथा उपचार जन्य उपकरण खरिद गर्न पाउने सटै सुविधाको सीमा पनि बढेको छ। हाल नेपालीले 10,000 अमेरिकी डलरसम्म यस्तो सुविधा पाउँदै आएकोमा अब 15,000 डलरसम्म पाउने भएका छन्। वैदेशिक रोजगारीमा मृत्यु भएका श्रमिकका परिवारले पाउने राहत रकम वृद्धि गरिएको छ। सरकारले मृतक श्रमिकको परिवारलाई दिँदै आएको राहत बढाएर 10 लाख रुपियाँ पुर्याएको छ। यसअघि वैदेशिक रोजगारीमा पुगेर मृत्यु भएका श्रमिकका परिवारले 7 लाख रुपियाँ पाउँदै आएका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले असोज 18 गते मन्त्रीपरिषदले वैदेशिक रोजगार नियमावली संशोधन पारित गरेसँगै आर्थिक सहायता रकम वृद्धि गरिएको बताउनुभयो। जसअनुसार मृतक परिवारले पाउँदै आएको राहत बढाएर अब 10,000 दिइनेछ। पहिले मृतक परिवारलाई दिँदै आएको रकम नै कम थियो। उहाँले भन्नुभयो, यो पटक राहत रकम वृद्धि गरिएको छ। उहाँका अनुसार वैदेशिक रोजगार नियमावली 2064 को छैठौं संशोधन गर्दै आर्थिक सहायता रकम वृद्धि गरिएको छ। वैदेशिक रोजगारीमा गएर विभिन्न क्रममा मृत्यु भएका परिवारलाई वैदेशिक रोजगार बोर्डले क्षतिपूर्ति उपलब्ध गराउँदै आएको छ। वैदेशिक रोजगारीमा जानुअघि श्रमिकहरूले कल्याणकारी कोषमा जम्मा गरेको रकम नै उनीहरूले राहत बापत प्राप्त गर्दै आएका छन्। त्यस्तै बोर्डले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएमा राहतसँगै श्रमिकको शव नेपाल झिकाउन र शवलाई घरसम्म पुर्याउन दाह संस्कारका लागि परिवारलाई 25,000 र श्रमिकको दुईवटा छोराछोरीलाई छात्रवृत्ति दिँदै आएको छ। सरकारले पनि श्रमिकको कल्याणकारी कोषमा जम्मा भएको रकमबाट मृत्युको क्षतिपूर्ति रकम दिने गरेको छ। वैदेशिक रोजगारीमा जानुअघि श्रमिकले कल्याणकारी कोषमा रकम जम्मा गर्नुपर्छ। जसअनुसार खाडी तथा मलेसिया जाने श्रमिकहरूले कोषमा 1500 र जापान, कोरिया लगायतका मुलुकमा जाँदा 2500 रुपियाँ जम्मा गर्नुपर्ने बोर्डले जनाएको छ। बोर्डले श्रम स्वीकृति लिएको र त्यस अवधिभित्र मृत्यु भएका श्रमिकको हकमा मात्र मृतक परिवारलाई राहत उपलब्ध गराउँदै आएको छ। श्रम स्वीकृति बेगर र म्याद सकिएको अवस्थामा पुगेका श्रमिकहरूको हकमा भने परिवारले क्षतिपूर्ति पाउँदैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आजबाट जिल्ला भेला सुरु गर्ने भएको छ। हिजो बसेको सचिवालय बैठकले सुर्खेतबाट जिल्ला भेला सुरु गर्ने निर्णय गरेको छ। सुर्खेतको भेलाका लागि पार्टी केन्द्रबाट प्रमुख सचेतक सन्तोष परियारलाई तोकिएको छ। आज सुर्खेतमा जिल्ला भेला हुँदैछ। त्यसपछि कहाँ कहिले गर्ने तालिका बन्दैछ, सहप्रवक्ता प्रतिभा रावलले भन्नुभयो। सचिवालयको बैठकमा मेची महाकाली यात्राका बारेमा पनि छलफल भएको रावलले जानकारी गराउनुभयो। 1 र 2 असोजमा भएको राष्ट्रिय भेलाले पार्टी सभापति रवि लामिछानेले देशव्यापी यात्राका लागि राखेको प्रस्तावलाई पारित गरेको थियो। यात्राका लागि मिति भने तय भइसकेको छैन। जति सक्दो छिटो यात्रा गर्ने तयारी गरेका छौँ, मिति भने तय भइसकेको छैन, राहुलले भन्नुभयो। जिल्ला भेलाले असोजभित्र तदर्थ समिति बनाउने निर्णय राष्ट्रिय भेलाले निर्णय लिएको थियो, तर जिल्ला भेला सुरु हुन असोजमा सकेन। एक महिनाभित्र सबै जिल्ला भेला सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2082 को अन्तिम साता पहिलो राष्ट्रिय महाधिवेशन गर्ने मिति तय गरेको छ। त्यसअनुसारको कार्यतालिका कार्यवाहक महामन्त्री बुर्लाकोटीले राष्ट्रिय भेलामा प्रस्तुत गर्नुभएको थियो। बुर्लाकोटीको प्रस्तावलाई राष्ट्रिय भेलाले पारित गरेको थियो। वडा तदर्थ समिति गठन यही वर्षको माघभित्र सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य छ। वडा अधिवेशन फागुनसम्म सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ। पालिका अधिवेशन कार्तिकबाट सुरु गरेर 5 महिनाभित्र सक्ने, जिल्ला अधिवेशन चैतभित्र गर्ने र प्रदेश र केन्द्रको महाधिवेशन 2082 वैशाखमा गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय लिएको छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री, प्रवक्ता, केन्द्रीय समिति र साधारण सदस्यबाट बर्खास्त गरेका मुकुल ढकालको सन्दर्भमा केन्द्रीय समिति अद्यावधिक गर्न आवश्यक नरहेको आयोगले जनाएको छ। ढकाललाई पदमुक्त गरेको 3 महिना पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उनले सम्हालेको महामन्त्री र प्रवक्ता पदमा कार्यवाहक जिम्मेवारी दिएको छ। ढकाल पदमुक्त बनेपछि सहमहामन्त्री कवेन्द्र बुर्लाकोटीले कार्यवाहक महामन्त्री र सहप्रवक्ता मनिष झाले कार्यवाहक प्रवक्ताको जिम्मेवारी पाउनु भएको छ। 25 असारमा बसेको केन्द्रीय समितिले ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट बर्खास्त गरेको थियो। आफू विरुद्धको कारबाही अवैधानिक भएको भन्दै पार्टी निर्णय विरुद्ध 13 साउनमा ढकालले निर्वाचन आयोगमा उजुरी दिएका थिए। पार्टी निर्णय विधिसङ्गत नभएको दावी गर्दै ढकालले केन्द्रीय समिति अद्यावधिक नगर्न अनुरोधसहित निवेदन गरेका थिए। ढकालको स्थानमा अर्को व्यक्तिलाई कार्यवाहक जिम्मेवारी दिएपछि केन्द्रीय कमिटी अद्यावधिकको आवश्यकता नरहेको निर्वाचन आयोगले स्पष्ट पारेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले कार्यवाहक अर्को व्यक्तिलाई बनाएपछि अद्यावधिक गर्नु आवश्यक नरहेको जानकारी गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीमा तदर्थ समितिमा रहेकाले पनि अद्यावधिक गर्नु नपर्ने थपलियाले जानकारी गराउनुभयो। कको ठाउँमा ख बाँकी सबै समयका लागि भयो भने अद्यावधिक गर्नुपर्दछ। कलाई निलम्बन गर्ने र खले काम गर्ने भनेको त्यो तदर्थ हो, उहाँले भन्नुभयो। यस्तो अवस्थामा दलले जानकारी गराउनु पर्दछ। जानकारी गराएको विषय अद्यावधिक हुँदैन। महाधिवेशन गरेर आएको नयाँ कार्य समितिको हकमा भने अद्यावधिक गर्ने पर्ने उहाँले बताउनुभयो। नेपालको स्थानीय विशेषतामा आधारित प्रकृति सम्मत खेती प्रणाली अपनाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी खाद्यका लागि कृषि अभियानले किसानलाई केन्द्रमा राखेर नेपालको स्थानीय विशेषतामा आधारित प्रकृति सम्मत खेती प्रणाली अपनाउनु पर्नेमा विज्ञहरूले जोड दिनुपर्ने बताएका छन्। यस वर्ष 44औं विश्व खाद्य दिवस मनाउन लागि विश्वभर रहेका कुल जनसङ्ख्याको प्रत्येक 11 जना मध्ये एकजना भोकै रहने वर्तमान अवस्थामा खाद्य दिवस र यसले दिने सन्देश महत्त्वपूर्ण रहने विश्वास व्यक्त गरिएको छ। पछिल्लो समयमा प्रकृतिको अत्याधिक दोहनले निम्त्याएका सङ्कटको सामना गर्दै विश्व शिखर सम्मेलनमा खाना र खेतीपाती साझा चासोको विषय भएको अभियानले बताएको छ। धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 जना पर्वतारोहीको शव काठमाडौँ ल्याइएको छ। 6800 मिटर उचाइमा मृत भेटिएका रुसका 5 पर्वतारोहीको शव ल्याइएको पर्यटन विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद रेग्मीले बताउनुभयो।
मंगलबार मात्रै आइएम ट्रेकिङ एन्ड एक्सपेडिसनका प्रतिनिधिलाई बोलाएर शव सङ्कलनका लागि महानिर्देशक डाक्टर रेग्मीले ताकेता गर्नुभएको थियो। धौलागिरी हिमालको आरोहण गर्न 14 जनाको रुसी टोली गत भदौ तेस्रो साता गएको थियो। एलेक्जेन्डर दुसेको नेतृत्वको टोलीलाई पर्यटन विभागले गत 19 गते धौलागिरी 1 हिमाल आरोहणका लागि अनुमति दिएको थियो। विभागले रुसकै प्रख्यात आरोहीहरूको टोली भनेर यस समूहलाई अनुमति दिएको थियो। तीमध्ये 6 जनाले स्वास्थ्यको कारण देखाउँदै पहिले नै आरोहण परित्याग गरेका थिए। आरोहण व्यवस्थापन गर्ने एजेन्सी र सम्पर्क अधिकृतबाट विभागले सङ्कलन गरेको जानकारी अनुसार 2 जना भरे आरोहण सम्पन्न गरी बेस क्याम्पमा आइसकेका थिए। उनीहरू अहिले सकुशल रहेका छन्। बाँकी 6 जना असोज 20 गते आरोहणतर्फ गएका थिए। तीमध्ये एकजना स्वास्थ्यकै कारण बीच बाटोबाटै तल झरेर बाँचे। विभागका अनुसार 8000 मिटर उचाइको नजिक पुगिसकेका ती 5 जनाले शिखर पुग्ने योजना तत्काल नछाडेको पाइएको छ। तर केही समयपछि भने रेडियो सेटमा सबैजनाले आरोहण परित्याग गरी तल झर्दै गरेको बताएका थिए। विडम्बना, असोज 20 गतेकै राति 11 बजेबाट उनीहरू सम्पर्कविहीन भए। यसरी ज्यान गुमाउनेमा Alexander Duseko, Oleg Kruglov, Vladimir Chitkov, Mikhail Nosenko र दिमित्री सालीलेभोइ रहेका छन्। जजिरा एयरवेजले कुवेतबाट भैरवा सिधा उडानका लागि टिकट खुल्ला गरेको जनाएको छ। 24 कार्तिक 9 नोभेम्बरदेखि साताको 3 उडान गर्ने योजना बनाएको कम्पनीले त्यसका लागि टिकट खुल्ला भएको जनाएको छ। कम्पनीका अनुसार कुवेतबाट जजिराले मङ्गलबार, बिहिबार र शनिबार उडान गर्ने भएको छ। जजिराले भैरवामा यसअघि पनि नियमित उडान गरिसकेको छ। घरेलु बक्स अफिसमा छक्का पन्जा 5 को उछाल कमाईको गति रोकिने छानकाँड छैन। प्रदर्शनको छैठौँ दिन मङ्गलबारसम्म फिल्मले एक महत्त्वपूर्ण अङ्कगणित उपलब्धि हासिल गरेको छ। फिल्मले 6 दिनसम्म न्यूनतम 10 करोड ग्रसको कमाई गरेको छ। वितरण कम्पनी ब्ल्याकटिस इन्टरटेनमेन्टका अनुसार फिल्मले यो अवधिमा 10 करोड 50 लाख ग्रस हाराहारीमा कमाई गरेको छ। फिल्मले प्रदर्शनको छैठौँ दिन मङ्गलबार मात्रै 1.5 करोड कमाई गरेको थियो। सातौँ दिन बुधबार सोही हाराहारीमा कमाई भएको प्रक्षेपण वितरक मनोज राठीको छ। उनको यो प्रक्षेपणको आधारमा फिल्मको पहिलो साताको कमाई 12 करोड हाराहारीमा हुने देखिन्छ। पहिलो साताको कमाई 12 करोडभित्र समेटिने हाम्रो अनुमान हो, राठीको भनाइ छ। 10 करोड क्लब आफैमा महत्त्वपूर्ण बक्स अफिस उपलब्धि हो। दिपाश्री निरौला निर्देशित यो फिल्म बिहिबारदेखि मध्यपूर्व, मलेसिया र मालदिप्समा पनि रिलिज हुँदैछ। 12 गाउँ र ज्वाइँ साहबले भने आधिकारिक रूपमा बक्स अफिस कलेक्सनको रिपोर्ट सार्वजनिक गरिसकेका छैनन्। चलचित्र छक्का पन्जा 5 को भन्दा 12 गाउँको सो काठमाडौँमा हिजो धेरै रह्यो। क्युएफएक्सका आउटलेटमा काठमाडौँ उपत्यकामा 12 गाउँले छक्का पन्जा 5लाई उछुनेको। क्युएफएक्सका आउटलेटमा काठमाडौँ उपत्यकामा छक्का पन्जा 5ले भन्दा 12 गाउँले 100 धेरै पाएको छ। बिहान 6 बजेपछिका लागि 12 गाउँले 3200 पाउँदा छक्का पन्जाले 3100 पाएको थियो। मङ्गलबार क्युएफएक्स काठमाडौँका आउटलेटमा यी दुई चलचित्रले बराबर सो पाएका थिए। सुरुमा सो बाँडफाँड गर्दा क्युएफएक्सले काठमाडौँका आफ्नो आउटलेटमा छक्का पन्जा 5लाई 3800 दिएको थियो। 12 गाउँले जम्मा 2200 पाएको थियो। त्यसयता बिस्तारै 12 गाउँले सो बढाउँदै गएर छैठौँ दिनमा काठमाडौँ उपत्यकाको क्युएफएक्स चेनमा छक्का पन्जा 5 जति नै पुर्याएको थियो। सातौँ दिनमा आइपुग्दा छक्का पन्जा 5 भन्दा 12 गाउँ अगाडि लागेको हो। अन्य मल्टिप्लेक्समा भने कुनैमा छक्का पन्जा 5का धेरै सो छन् भने केहीमा 12 गाउँकै सो बढी छ। बुधबार सेयर बजारको परिसूचक नेप्से 43.22 अङ्क बढेको छ। सो अङ्कको वृद्धिसँगै नेप्से 2742 अङ्कमा कायम भएको छ। कारोबारका क्रममा 1:30 बजे बजार अधिकतम 2748 अङ्कसम्म पुगेको थियो। त्यस्तै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 3 अर्ब 6 करोडको कारोबार भएकोमा हिजो 5 अर्ब 66 करोडको भयो। कुल 206 कम्पनीको मूल्य बढ्दा 35को घट्यो भने 3को स्थिर रह्यो। यस दिन सबै क्षेत्रका सूचक बढेका छन्। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा घर जग्गामा जाने कर्जा 1.9% घटेको छ। साउन र भदौ महिनामा यो क्षेत्रमा जाने कर्जा 5 अर्ब 17 करोड 13 लाख रुपियाँले घटेको छ। असार मसान्तसम्म 2 खर्ब 68 अर्ब 12 करोड रुपियाँ कर्जा गएको यो क्षेत्रमा भदौ मसान्तमा आइपुग्दा घटेर 2 खर्ब 62 अर्ब 95 करोड रुपियाँमा सीमित भएको छ। नेकपा एमालेका नेता भीम रावलले विवादित व्यापारीलाई पार्टी कार्यालय निर्माणको जिम्मा दिने कार्य मार्क्सवादी र लेनिनवादी आदर्श, सिद्धान्त र मूल्य मान्यता विपरीत रहेको बताउनु भएको छ। भ्रष्टाचारलाई मुख्य विषयवस्तु बनाएर निर्माण भएको चलचित्र छक्का पन्जा 5 हेरेपछि बुधबार बेलुकी सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता रावलले सत्तारूढ एमालेको यो कुरालाई फिल्मले कटाक्ष गरेको बताउनुभयो। एमाले दस्तावेजमा सुशासनको कुरा गर्छ, त्यस्तो राजनीतिक दलले कर सम्बन्धी कुरामा पनि मुद्दा खेपिरहेको, जग्गाको मुद्दामा त दण्ड सजाय नै पाएको व्यवसायीलाई लगेर शिलामा निजको नाम र निजको परिवारलाई नै उपस्थित गराएर त्यहाँ राख्ने, निजले नै बनाउने भन्ने कुरा गम्भीर सिद्धान्त र आदर्शबाट भएको विचलन हो, नेता रावलले भन्नुभयो। देशको प्रधानमन्त्री भएको पार्टीले विवादास्पद गतिविधि र मुद्दा मामिलामा मुछिएको व्यक्तिलाई लिएर पार्टी कार्यालय बनाउने भन्ने कुराले सकारात्मक सन्देश नगएको रावलले बताउनु भएको छ। एमालेको यो कुरालाई फिल्मले कटाक्ष गरेको छ, उहाँले भन्नुभएको छ। उहाँले एमाले विभाजनको बेला 2054 सालमा आफू क्षेत्रीय इन्चार्ज हुँदा कार्यकर्तालाई पार्टीमा थेगेर राख्न योगदान दिएको सम्झिँदै नेता राहुलले त्यतिबेला पार्टी कार्यालय बनाउन आफूले कतैबाट पैसा नलिएको स्मरण गर्नुभयो। उहाँले छक्का पन्जाले उठाएको विषय वर्तमान राजनीतिक कर्मचारी तन्त्रको प्रवृत्तिसँग सान्दर्भिक रहेको बताउनुभयो। उहाँले नेपालीले पटक पटक फिल्म हेर्नुपर्ने समेत बताउनुभयो। कथावस्तु र अभिनयले आफूलाई मन छोएको बताउँदै नेता राहुलले पछिल्लो समय नेपाली फिल्मले गरेको विकासप्रति उहाँले खुसी व्यक्त गर्नुभयो। नेपाली महिला फुटबल टोलीकी कप्तान एन्जेला तुम्बाप्पे सुब्बाले साफ च्याम्पियनसिपको उपाधिका लागि लागि पर्ने बताउनु भएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा उहाँले सबै टोली उपाधिका लागि तयार रहेको भन्दै आफूहरूले पनि राम्रो प्रदर्शन गर्ने बताउनुभयो। तयारी राम्रो छ, 2 हप्ता भए पनि महिला लिगले गर्दा केही सहयोग पुगेको छ, उहाँले भन्नुभएको छ। डिफेन्सिभमा समस्या हुँदा किप्परलाई गाह्रो हुन्छ, त्यसमा किप्परले भन्न जरुरी छ। उहाँले आफ्नो टिम पनि सन्तुलनमा रहेको बताउनुभयो। ग्राउन्डमा गएर सिधै खेल्दा केही अप्ठ्यारो हुन्छ, एक दिन मात्रै रङ्गशालामा तयारी पाएका छौँ, उहाँले भन्नुभएको छ। साफ महिला च्याम्पियनसिप आजदेखि 14 गतेसम्म हुँदैछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानका शीर्ष कूटनीतिज्ञले संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेस समक्ष इजरायलको मिसाइल आक्रमणको बदलामा तेहरान निर्णायक र खेदजनक प्रतिक्रियाका लागि तयार रहेको जनाउँदै राष्ट्रसङ्घलाई कारबाही गर्न आग्रह गरेको छ। इरानले आफ्ना नजिकका सहयोगी हमासका नेता इस्माइल हनिया, हिजबुल्ला नेता हसन नसरल्ला र एक इरानी जनरलको हत्या बदला लिन अक्टोबर 1 मा इजरायलमा करिब 200वटा क्षेप्यास्त्र प्रहार गरेको थियो। इजरायली रक्षा मन्त्रीले गत हप्ता आफ्नो देशको प्रतिशोधात्मक उपाय घातक, सटिक र आश्चर्यजनक हुने बताएका थिए। इरानका विदेश मन्त्री अब्बास अर्गाचीले गुटेरेससँगको फोन वार्तामा इरानले यस क्षेत्रको शान्ति र सुरक्षाका लागि सबै प्रयास गरिरहेको जनाउँदै इजरायलको कुनै पनि कार्यको निर्णायक र खेदजनक प्रतिक्रियाका लागि पूर्ण रूपमा तयार रहेको बताएका छन्। भारतको राजधानी नयाँ दिल्लीबाट दक्षिणी बेङ्गलोरका लागि उडेको विमानमा बम राखिएको चेतावनीपछि हिजो एक भारतीय यात्रुवाहक विमानलाई डाइभर्ट गरिएको छ। भारतको राजधानी नयाँ दिल्लीबाट दक्षिणी सहर बेङ्गलोरका लागि उडेको आकाश एयरको विमानलाई सुरक्षा सतर्कता प्राप्त भएको र सावधानीका रूपमा विमानलाई दिल्ली फर्कन आदेश दिएको थियो। स्थानीय सञ्चार माध्यम र एयरलाइन्सले यस हप्तामा कम्तीमा पनि 6वटा यस्ता चेतावनी आएको जनाएका छन्। मङ्गलबार पनि एयर इन्डिया एक्सप्रेसको विमानमा बम हुन सक्ने इमेल मार्फत चेतावनी दिएपछि सिङ्गापुरको लडाकु विमानले एयर इन्डिया एक्सप्रेसको विमानलाई सुरक्षा प्रदान गरेको थियो। मङ्गलबार राति चाङ्गी विमानस्थलमा सुरक्षित अवतरण गर्नुअघि दुईवटा F-15 jet विमानलाई जनघनत्व भएको स्थानबाट टाढा सुरक्षा प्रदान गर्न तैनात गरिएको थियो। एयर इन्डियाले नयाँ दिल्लीबाट सिकागोका लागि उडेको आफ्नो एउटा विमानलाई क्यानाडामा आपतकालीन अवतरण गर्नु परेको बताएको छ। त्यो विमान पनि सकुशल अवतरण भएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार साउदी अरबको जेद्दा र ओमानको मस्कटका लागि उडान भर्ने दुई उडानका बारेमा भारतको कम लागतको अपरेटिङ इन्डिगोलाई पनि यसै साता यस्तै हल्ला प्राप्त भएको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनानमा युद्धविराम गर्न अस्वीकार गरेको एक दिनपछि इजरायली सेनाले बुधबार दक्षिण बेरुतमा आक्रमण गरेको छ। इजरायली सैन्य आदेशको केही समयपछि लेबनानको राजधानीको हारेट हिक क्षेत्रका भवनहरूको बीचबाट कालो धुवाँ उडिरहेको देखिएको थियो। बेरुतमा पछिल्लो समय भएको विस्फोटको आलोचना गर्दै र प्यालेस्टाइनी क्षेत्रमा थप सहयोग पुर्याउन माग गर्दै लेबनान र गाजामा इजरायलको आचरणमाथि अमेरिकाले दबाव बढाएको समयमा नेतन्याहुको हिजबुल्लासँग लडाईँ जारी राख्ने प्रतिबद्धता सार्वजनिक भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोसँगको कुराकानीमा नेतन्याहुले म्याक्रोसँग एकपक्षीय युद्धविरामको अर्थ नहुने बताएका छन्। लेबनानको सुरक्षा स्थिति परिवर्तन नगरी पहिलेकै अवस्थामा फिर्ता हुन सम्भव नहुने उनको कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख छ। नेतन्याहु र इजरायली सेनाले लेबनानसँगको इजरायली सीमामा हिजबुल्ला लडाकुहरूको उपस्थिति नभएको मध्यवर्ती क्षेत्र बफर जोन हुनुपर्ने विषयमा जोड दिएका छन्। प्रधानमन्त्री नेतन्याहुले हिजबुल्लालाई पुनः हतियार बोक्न र सङ्गठन गर्नबाट नरोक्ने कुनै पनि व्यवस्थापनमा इजरायल सहमत नहुने र लेबनानसँगको इजरायली सीमामा हिजबुल्ला लडाकुको उपस्थिति नभएको मध्यवर्ती क्षेत्र बफर जोन निर्माण गर्नुपर्ने अडान म्याक्रोसँग राखेका छन्। विश्वका विभिन्न मुलुकका 20 लाख बालबालिका कोषको अभावका कारण गम्भीर कुपोषणको जोखिममा रहेको युनिसेफले जनाएको छ। युनिसेफका अनुसार पाकिस्तानसहित 12 देशमा जीवन रक्षाका लागि कोषको अभावका कारण बालबालिकाले मृत्युको उच्च जोखिमको सामना गरिरहेका छन्। सन् 2025को मध्यसम्ममा प्रभावित देशको खाद्यान्न समाप्त हुन सक्ने चेतावनी समेत युनिफिलले दिएको छ। तयारी अवस्थामा रहेको खानाका लागि कोषको अभावले प्रभावित क्षेत्रमा बालबालिका उपचारको जोखिममा परेको अनुमान गरिएको छ। माली, नाइजेरिया, नाइजर र चाड लगायतका देशले यसअघि नै तयारी अवस्थामा रहेको खानाका लागि भण्डारण सकिएको बताएका छन्। क्यामरुन, पाकिस्तान, सुडान, मेडागास्कर, दक्षिण सुडान, केन्या, कङ्गो लोकतान्त्रिक गणतन्त्र र युगान्डामा सन् 2025को मध्यसम्ममा स्टक समाप्त हुन सक्ने युनिसेफले जनाएको छ।
आर्थिक मन्दी र जलवायु परिवर्तनका कारण धेरै देशहरूमा 5 वर्ष मुनिका बालबालिकामा गम्भीर कुपोषणको समस्या बढेको युनिसेफले जनाएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले शरीरलाई नभई नहुने नुन तर कति मात्रामा चाहिन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। नुनले स्वाद मात्र होइन, शरीरलाई स्वस्थ राख्न पनि महत्त्वपूर्ण छ। नुनमा सोडियम हुन्छ, यसले शरीरमा पानीको मात्रा सन्तुलित राख्छ। साथै यसले कोशिकाहरूमा पोषक तत्त्व अवशोषित गर्न पनि मद्दत गर्छ। कोशिकालाई सक्रिय राख्न मात्र नभई मस्तिष्क, मेरुदण्ड र मांसपेशीका लागि पनि नुन जरुरी छ। नुन एक प्रकारको रासायनिक तत्त्व हो। यसमा केही सूक्ष्म तत्त्वहरू हुन्छन्। नुनमा मुख्यतया सोडियम क्लोराइड हुन्छ। यसले शरीरमा सोडियमको मात्रा कायम राख्छ। मांसपेशी, स्नायुतन्त्र, तरल पदार्थ आदिलाई सन्तुलनमा राख्न पनि नुनमा पाइने तत्त्वले विशेष भूमिका खेलिरहेको हुन्छ। हाइपोनेट्रेमिया हुन सक्छ, जसकारण भ्रम, उल्टी, चिडचिडापन र कोमामा जानेसम्मको गम्भीर अवस्था आउन सक्छ। अब कति खाने नुन? विश्व स्वास्थ्य सङ्गठनका अनुसार नियमित रूपमा खानामा 5 ग्राम नुन अनिवार्य हुन्छ। 5 ग्राममा 2 ग्राम सोडियम हुन्छ, जुन एक चम्चा बराबर हो। तर विश्व स्तरमा हेर्ने हो भने औसतमा 11 ग्राम नुन सेवन गर्छन्, जसले मुटुरोग, ग्यास्ट्रिक, क्यान्सर, मोटोपन र मृगौला रोगको जोखिम गराउँछ। छालाको चमक घटाउने, सङ्क्रमण बढाउने, छालाको प्रतिरोधात्मक क्षमता कम गर्ने, एलर्जी हुने जस्ता समस्या आउन सक्छन्। नुन सिधै रगतमा जाने हुँदा बढी हुँदा मृगौला, फोक्सो र कलेजो तिनवटै अङ्ग थाक्छन्, जसकारण शरीरले चाहिने भन्दा बढी पानी माग्छ। त्यही अनुसारको पानी खाने र पिसाबबाट जाने हुँदा शरीरले आराम गर्न पाइरहेको हुँदैन। डब्लुएचओका अनुसार अत्याधिक नुन सेवन गरेकै कारण हरेक वर्ष 18 लाख मानिसको मृत्यु हुन्छ। शरीरमा नुन स्तरको सही प्रभाव व्यक्तिको अनुवंशिक बनावटमा निर्भर हुन्छ। विश्वभर 1 अर्बभन्दा बढी मानिस उच्च रक्तचापबाट पीडित छन्। नुन सेवन कम गर्नाले यसलाई रोक्न र उपचार गर्न मद्दत गर्न सक्छ। अस्ट्रेलियाको न्युक्यासल युनिभर्सिटीका पोषण तथा आहार विज्ञानका प्राध्यापकका अनुसार जब शरीरमा धेरै नुन हुन्छ, शरीरले सबैभन्दा पहिले यसलाई पातलो पारेर पानीलाई यथावत राख्छ। यो तरल पदार्थलाई चौतर्फी पम्प गर्नका लागि रक्तचाप बढाउँछ। फलस्वरूप रक्त कोशिका कमजोर हुने र मस्तिष्कको नसा कमजोर भई फुटेर मस्तिष्कघात समेत हुन सक्ने उनको भनाइ छ। स्वास्थ्यबारे सचेत हुँदै बेलायतले नुनको खपत घटाएर औसत प्रतिदिन लगभग 8 ग्राममा झारेको छ। खाद्य उत्पादकलाई नुनको स्तर घटाउन बाध्य पार्न नियमहरूले यो कटौतीलाई मद्दत गरेको थियो। विभिन्न देशहरूमा नुन खपतको निर्धारित मात्रा फरक छ। पिसाब परीक्षणले पनि शरीरमा नुन धेरै छ वा कम छ भनेर पत्ता लगाउन सकिन्छ। नुन सेवनको अनुमान लगाउन मद्दत गर्ने खालको खानाको लेबलमा देखाइएको सोडियम सामग्री गणना गर्ने एप प्रयोग गर्न सकिन्छ। शरीरमा नुनको मात्रा पत्ता लगाउने कुनै एक विशेष रूपमा सही विधि छैन। प्रत्येक उपयोगी एक उपयोगी सूचक हुन सक्छ। अब नुन कम गर्ने उपाय। खानामा नुनको मात्रा घटाउन सजिलो छैन, तर दिनौँ खानामा थोरथोरै कम गर्दै जाँदा स्वादमा त्यति फरक पनि आउँदैन। त्यस्तै प्रशोधित खानेकुरामा अत्याधिक नुन राखिएको हुन्छ। यी खानेकुरा सकेसम्म नखानु वा कम खानु उचित हुन्छ। नुनले दिने पोषणका लागि प्राकृतिक खानेकुराबाट नै प्राप्त हुने भएकाले नुनको धेरै प्रयोग गर्नु आवश्यक देखिँदैन। यसको नियन्त्रणका लागि एउटा तरकारीमा आवश्यक नुन राख्ने र अर्कोमा कम वा राख्दै नराख्ने गर्न सकिन्छ। नुन खाँदा सकेसम्म हिमाली क्षेत्रमा बनेको खानुपर्छ, जसलाई बिरे नुन, सिधे नुन भनिन्छ। यस्ता नुन खाने बानी गर्दा शरीरलाई फाइदा पुग्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।